बागमती नदीको रमौली, समनपुर, टोकार, धमरपुर, हरैया, बडहरवा, गढौँ, पिपरा, लक्ष्मीपुर, बसन्तपुर, कडवाना लगायतका घाटमा वर्षौं अघिदेखि काठका डुङ्गाहरू सञ्चालनमा रहेका छन्, तर डुङ्गा चालकहरू सामान्य तालिम प्राप्त समेत छैनन्। तत्कालीन जिल्ला विकास समितिले ती घाटहरूमा डुङ्गा सञ्चालनका लागि ठेक्काहरू लगाउँदै आएको थियो। जिल्ला प्रशासन कार्यालय रौतहटले घाटहरूमा डुङ्गाहरूको अवस्थाका बारेमा तथ्याङ्क सङ्कलन गर्दा उनीहरूमा सामान्य सुरक्षाको बारेमा समेत जानकारी नभएको पाइएको जिल्ला प्रशासन कार्यालय रौतहटले जानकारी दिएको छ, जसका कारण यहाँ वर्षेनी डुङ्गा दुर्घटनाबाट मानिसको ज्यान जाने गरेको छ।
जनता के इतना दुख हो रहा है पुल न बनला के कारण से। आदमी विभिन्न किस्म के डर के चलते लोग अपना त्याग होके जान कुर्बान करके बागमती नाव पर चढ़ के तैयारी जाए के लिए तैयारी हो रहा है।
बागमती नदी र लालबकैया नदीमा निर्माणाधीन पुलहरू समयमा नबनेका कारण नदी छेउका करिब 20वटा गाउँका स्थानीयहरू डुङ्गाबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। नदीमा पानी बढेपछि ससाना छोराछोरीलाई समेत लिएर डुङ्गामा यात्रा गर्नुपर्दा धेरै नै जोखिमपूर्ण हुने स्थानीय प्रमिला देवी दास बताउँछन्।
डेंगी पाबै छै यानी के डर लगैया लड़का सबके लेके से बहुत घटना पुग रहल बाके। बागमती के पुल न बनैता हमनी के बड़ा समस्या हो गेल।
बागमती नदीको समनपुर, बडहवा, धरमपुर र लालबकैया नदीको टिकुलिया घाटमा पक्की पुल निर्माण गर्न लागि भए पनि निर्माण कार्य ढिला भएकाले रौतहट तथा सर्लाहीका नागरिकहरूलाई जोखिमपूर्ण तरिकाबाट डुङ्गामा यात्रा गर्न बाध्य छन्। डुङ्गामा कति यात्रु राख्ने, कति सामान राखेर चलाउने भन्ने पनि कुनै मापदण्ड छैन। काठका पुराना डुङ्गाहरूमा क्षमता भन्दा बढी यात्रु तथा सामानहरू राखेर सञ्चालन गरेको पाइन्छ। यहाँ डुङ्गामा मोटरसाइकल, साइकल लगायत घाँस, दाउरा, चौपैया राख्ने र मानिस समेत चढाएर डुङ्गा चलाइन्छ। यहाँ सर्लाही जाने तथा रौतहट आउने सयौं मानिस डुङ्गाबाट नै आवत जावत गर्ने गर्छन्। स्थानीयवासीलाई नदी वारपार गर्ने साधनका रूपमा डुङ्गाकै प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकाले सम्बन्धित निकायले यसलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा पनि बेलैमा ध्यान दिन आवश्यक छ। राकेश यादव, रौतहट।